जय मसीह यहाँहरू सबैजनालाई कस्तो हुनुहुन्छ? यहाँहरू सबैजना एकदमै आनन्दित हुनुहुन्छ भन्ने विश्वास गरेको छु। हाम्रो परमेश्वरको महिमा भएको होस्। यो समयमा फेरि पनि यहाँहरूको माझमा म परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि आज परमेश्वरको वचन हामी हेर्नेछौँ भजन सङ्ग्रहको पुस्तक 131बाट है। भजन सङ्ग्रहको पुस्तक 131मा यहाँनिर यसरी लेखिएको छ, परमप्रभुमा विनम्र भरोसा भनेर शीर्षकमा लेखिएको छ। हामी 1, 2, 3 पदसम्म छ अनि हामी पढ्नेछौँ यो समयमा। हे परमप्रभु, मेरो हृदय अहंकारी छैन, मेरा आँखा घमण्डी छैनन्, आफूले नभ्याउने कुराहरू अहिले उदेकका थोकहरूमा म आफैलाई अल्झाउँदिन। 2 नम्बरमा 2 पदमा, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाएको बालक झैँ मेरो प्राण शान्त छ। अनि अन्तिम पद 3 पद, हे इजरायल, आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख। आमेन। हुन्छ, यो वचन परमेश्वरको जीवित वचन पढाइबाट हामी प्रत्येकजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। यो समयमा मैले भजन सङ्ग्रह 131लाई पढ्दै गर्दाखेरि अनि मेरो हृदयमा चाहिँ परमेश्वरले अनि प्रार्थना यो जुन वचनको शीर्षक चाहिँ मलाई दिनुभएको छ, परमेश्वरको हृदयको मानिस कस्तो हुन्छ भनेर मलाई चाहिँ अगुवाई भएको छ। अनि त्यस कारणले गर्दा परमेश्वरको हृदयको मानिस चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मैले आज वचन तयार पारेको छु। र मैले जुन भजन सङ्ग्रह 31को 1, 2, 3लाई वचन अध्ययन गरेर त्यहाँबाट चाहिँ मैले 3वटा बुँदा निकालेको छु। र हामी साँच्चै नै परमेश्वरको हृदयको मानिस चाहिँ आज कस्तो हुनुपर्दछ र परमेश्वरलाई मनपर्दो मानिस हामी कसरी हुनुपर्दछ भन्ने विषयमा हामी भएर हामी यो समयमा परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। म यो पहिलो बुँदामा लिएर आएको छु, परमेश्वरको हृदयको मानिस चाहिँ कस्तो हुन्छ। परमेश्वरको हृदयको मानिस कस्तो हुन्छ भन्दाखेरि चाहिँ 1 नम्बरमा रहेको छ, परमेश्वरको हृदयको मानिस नम्र हुन्छ है। परमेश्वरको हृदयको मानिस चाहिँ हाम्रो परमेश्वर भलो हुनुहुन्छ, नम्र हुनुहुन्छ, असल हुनुहुन्छ, एकदम सहनशील परमेश्वर हुनुहुन्छ। अनि उहाँको जस्तै हृदय भएको मानिस पनि कस्तो हुन्छ त, एकदमै नम्र हृदयको हुन्छ है। नम्र भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरले कहिले पनि मानिसको बाहिरी रूपलाई चाहिँ हेर्नुहुन्न है। हामी यो कुरालाई विचार गर्नुपर्छ। होला हामी परमेश्वरलाई विश्वास गरेको कैयौँ वर्ष कैयौँ साल भइसक्यो होला, हामी साँच्चै नै सङ्गति पनि जान्छौँ, हामी प्रार्थना पनि गर्छौँ, तर हामीमा चाहिँ अझै पनि अहङ्कारीका कुराहरू, अझै घमण्डका कुराहरू छ भने चाहिँ हामी चाहिँ परमेश्वरलाई मनपर्दो मानिस हामी हुन सक्दैनौँ है। त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा भएको अहङ्कारीका कुराहरूलाई, ओ मै हुँ, म जस्तो कोही छैन, म जस्तो जान्ने कोही छैन, म सबै कुरा गर्न सक्छु भन्ने त्यो अहङ्कारीलाई, त्यो घमण्डलाई जब त्याग्छौ भने अनि तब मात्र आज तपाईँ र म चाहिँ नम्र व्यक्ति हुन सक्छ। अनि हामी नम्र भएपछि के हुन्छ त, परमेश्वरलाई मनपर्दो मानिस हामी हुन सक्छौँ। त्यस कारणले गर्दा हामी के गर्नु पर्यो त, परमेश्वरलाई पछ्याउने मानिसहरू चाहिँ हामी चाहिँ के गर्नु पर्यो, उहाँको जस्तै हृदय हुनलाई चाहिँ हामी एकदमै नम्र हुनु पर्यो है। हामी एकदमै अरूको सामुन्ने हामी चाहिँ साँच्चै नै अरूको सामुन्ने हामी झुक्नु पर्यो, हामी होचिन जान्नु पर्यो, सबैलाई आदर गर्नुपर्ने, सधैँलाई सबैजनालाई चाहिँ प्रेम गर्ने कुराहरू चाहिँ हाम्रो जीवनबाट हुनु पर्यो। तब मात्र आज तपाईँ र म चाहिँ नम्र हुन्छौँ। हामी जब नम्र हुन्छौँ भने नि परमेश्वरले आफ्नो समयमा चाहिँ साँच्चै नै उचित समयमा तपाईँ र मलाई चाहिँ उचालिनुहुन्छ। जब तपाईँ र म घमण्ड गर्छौँ, ओ मै हुँ, म जस्तो कोही छैन, मैले जस्तो साँच्चै नै अरूले केही पनि गर्न सक्दैन, मैले चाहिँ साँच्चै नै धेरै पढेको छु, मसँग धेरै एजुकेसन छ अनि के के भनेर जब तपाईँ र म घमण्ड गर्छौँ भने आफूले आफूलाई उचाल्ने काम जब तपाईँ र मैले गर्दैछौँ भने नि साँच्चै नै त्यो व्यक्ति चाहिँ पतन हुन्छ है। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है। त्यस कारणले गर्दा जो व्यक्ति घमण्ड गर्छ नि त्यो घमण्डले चाहिँ पतन ल्याउँछ, अनि जो व्यक्ति नम्र हुन्छ त्यो व्यक्ति चाहिँ अनि परमेश्वरको समयमा चाहिँ उच्च पारिन्छ है। त्यस कारणले गर्दा हामी के हुनुपर्छ त? नम्र हुनुपर्छ। परमेश्वरको हृदयको मानिस कस्तो हुनुपर्छ भन्दा नम्र हुनुपर्छ। हालेलुया। हामी अर्को 2 नम्बरमा हामी जानेछौँ, 2 नम्बर बुँदामा। अनि 2 नम्बरमा रहेको छ परमेश्वरको हृदयको मानिस चाहिँ सन्तुष्ट हुन सिकेको हुन्छ। यहाँनिर परमेश्वरको वचनमा पनि हामीले भर्खरै अध्ययन गर्यौँ हैन, भजन सङ्ग्रह 31:2 तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु भनिकन त्यहाँनिर भजन सङ्ग्रहको लेखकले जसरी भनिएको छ त्यही अनुसार त्यसको पदहरू अनुसार मैले यहाँनिर बुँदा तयार पारेको छु। त्यस कारणले गर्दा 2 नम्बरमा रहेको छ परमेश्वरको हृदयको मानिस चाहिँ सन्तुष्ट हुन सिकेको हुन्छ है। जुन यदि परमेश्वरको हृदयको मानिस आज तपाईँ र म छ भने नि हरेक परिस्थितिमा चाहिँ हामी सन्तुष्ट हुन सिकेको हुन्छ है। ओ मसँग यो छैन त्यो छैन गनगनको जीवन हामी गर्दैनौँ। अनि साँच्चै नै हामी चाहिँ हरेक कुरामा हामी सन्तुष्ट रहन्छौँ, चाहे हाम्रो जीवनमा साँच्चै नै प्रशस्त होस्, चाहे साँच्चै नै अभावमा होस्, चाहे खाँचोमा होस्, हरेक समयमा हरेक परिस्थितिमा चाहिँ के हुन्छ त तपाईँ र म चाहिँ एकदमै अनि शान्त भएर आनन्दित भएर हामी साँच्चै नै जिउन सक्छौँ है। अनि जब हामी परमेश्वरको हृदयको मानिस जब तपाईँ र म हुन्छौँ भने मात्रै यी कुराहरू हामीले गर्न सक्छ है। त्यस कारणले गर्दा हामी के हुनु पर्यो त हरेक समयमा चाहिँ हरेक परिस्थितिमा हामी मानिस भएको कारणले गर्दा, हामी संसारमा भएको कारणले गर्दा हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछ, बाधा अर्चनहरू आउँछ, कहिले खुसीका दिनहरू कहिले दुःखका दिनहरू पनि आउँछ। हरेक समयमा पनि तपाईँ र म चाहिँ के हुनु पर्यो त एकदमै शान्त स्वभावमा एकदमै शान्तिमा बस्न सिक्नुपर्छ र सक्नुपर्छ। त्यो व्यक्ति नै आज साँच्चै नै परमेश्वरको हृदयको मानिस हुन सक्छ। हालेलुया है। त्यस कारणले गर्दा हामी चाहिँ हरेक परिस्थितिमा हामी शान्त हुनु नै आज परमेश्वरको हृदयको मानिस हो है। 3 नम्बरमा हामी हेर्नेछौँ, 3 नम्बर बुँदामा परमेश्वरको हृदयको मानिसले सधैँ परमेश्वरमा आशा राख्छ है। हामी चाहिँ अरू मानिसहरूमा आशा राख्ने, आफैमा हामी डिपेन्ड, आफैमा हामी भर पर्ने, आफैमा चाहिँ विभिन्न कुरामा चाहिँ हामी साँच्चै नै आशा राख्ने हुँदैन। हामी जब परमेश्वरको हृदयको मानिस हुन्छौँ भने नि आज त्यो मानिसहरूले चाहिँ के गर्छ त परमेश्वरमाथि आशा राख्छ, आफ्नो पुरा आशा उहाँमा राख्छ, आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो तागतमा होइन, तर परमेश्वरमा सबै कुरा उसले चाहिँ समर्पण गरेको हुन्छ। जो व्यक्ति परमेश्वरको हृदयको मानिस हुन सक्छ त्यो व्यक्तिले चाहिँ हरेक कुरामा चाहिँ हरेक परिस्थितिमा चाहिँ परमेश्वरमा आशा राखेर जिउन सकेको सिकेको हुन्छ है। मसँग केही छैन होइन, तर परमेश्वरले मलाई दिनुहुन्छ है। परमेश्वरले मलाई उहाँको समयमा, मलाई उचित समयमा चाहिँ सबै कुरा मेरो जीवनमा चाहिँ उहाँले असल गर्नुहुन्छ। सबै कुरा उहाँमा नै छोडिदिने होइन, उहाँमा नै हामी चाहिँ भर पर्ने, पुरा जीवन उहाँमा नै समर्पित गरेर उहाँमा आशा राख्ने मानिसहरू हामी हुन सक्छौँ है। भजन सङ्ग्रह 131:3 पनि लेखिएको छ हैन, हे इस्राएल आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख भनिकन त्यहाँनिर परमेश्वरको वचनले भन्दछ नि त हैन। हरेक समयमा चाहिँ परमेश्वरमा आशा राख्ने, परमेश्वरमा भरोसा राख्ने, उहाँतिर हेरेर जिउने मानिसको जीवनमा चाहिँ कहिले पनि साँच्चै नै अनि असफलताको कुराहरू चाहिँ हुँदैन है। सफलता परमेश्वरले दिनुहुन्छ, आशिषको कुराहरू परमेश्वरले दिनुहुन्छ। त्यस कारणले गर्दा यदि तपाईँ र म आज परमेश्वरको हृदयको मानिस हामी हुन चाहन्छौँ भने चाहिँ यी कुराहरूलाई चाहिँ हामीले फलो गर्नुपर्छ। परमेश्वरको हृदयको मानिस हुनलाई धेरै कुराहरू हामीले पर्छ। ती मध्येमा पनि मैले आज भजन सङ्ग्रहको पुस्तक 131 को 1, 2, 3 लाई अध्ययन गरेर मैले यो तीनवटा बुँदालाई चाहिँ तयार पारेको छु। आज परमेश्वरको हृदयको मानिस नम्र हुन्छ, परमेश्वरको हृदयको मानिस चाहिँ सन्तुष्ट हुन सिकेको हुन्छ र परमेश्वरको हृदयको मानिस चाहिँ सधैँ परमेश्वरमा आशा राख्छ है, आशा राख्न सिकेको हुन्छ। त्यही कुराहरूलाई चाहिँ आज फलो गर्दै जब हामी अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै आशिष दिनुहुन्छ। हाम्रो आँखाले नदेखेका, कानले नसुनेका र मनले नसोचेका हरेक कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा गरिदिनुहुन्छ। दाउद पनि एक नम्र व्यक्ति हुनुहुन्थ्यो है। दाउद एकदमै नम्र भएको कारणले गर्दा एकदमै परमेश्वरमा सन्तुष्टिमय जीवन जिएको र परमेश्वरमा आशा राखेको जीवन जिएको कारणले गर्दा नै दाउदको जीवनमा परमेश्वरले यति ठुलो आशिषका कुराहरू, यति अचम्मका कामहरू उसको जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको छ। त्यस कारणले गर्दा आज साँच्चै नै हाम्रो जीवनमा पनि परमेश्वरको अचम्म र आश्चर्यकर्म कामहरू हाम्रो जीवनबाट भएको हामी देख्न चाहन्छौँ र त्यो कुराहरूमा हामी साँच्चै नै आशिषित हुन चाहन्छौँ भने आज परमेश्वरको हृदयको मानिस हुन एकदमै आवश्यकता छ। परमेश्वरको हृदयको मानिस हुनु एकदमै जरुरी छ। हालेलुया।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।